गुड मर्निङ, नमस्कार। योगेन थिङ ब्लगमा सम्पूर्णलाई स्वागत छ। र धेरै दिनको अन्तरपछि पनि मैले आफ्नो ब्लगलाई निरन्तरता दिँदैछु। अनि आज चाहिँ विशेष म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ अब मङ्सिर महिना सुरु भयो अनि त्यो भएर चाहिँ हाम्रो गोर्खा नेपाली जातिमा चाहिँ अब विवाह समारोह सम्पन्न हुने गर्छ यो एउटा शुभ महिनामा चाहिँ। अनि त्यो भएर म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि चाहिँ मेरो लागि त्यो ठाउँ नयाँ नभए तापनि तपाईँहरू जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ, जति पनि मेरो भिडियोलाई माया गरेर हेर्नुहुन्छ, उहाँको लागि सम्भवतः त्यो नयाँ ठाउँ हुनेछ है। अनि त्यो ठाउँ चाहिँ कुन ठाउँ हो भन्दाखेरि चाहिँ पुरानो नाम चाहिँ बखिम भनेर भन्ने गर्थ्यो भने अहिले कतिवटा अब वर्तमान काल परिस्थितिले गर्दाखेरि त्यो ठाउँको नाम परिवर्तन भएर चाहिँ अहिले त्यो ठाउँलाई चाहिँ थर्बु चियाबारी भन्ने गर्छ है। अनि त्यहाँनिर थर्बु चियाबारी बहादुर गाउँमा चाहिँ मलाई निमन्त्रणा भएको कारणले गर्दाखेरि त्यहाँनिर हाम्रो जुन भाइ अनि चाङको तर्फबाट चाहिँ विवाहको एउटा निमन्त्रणा आएकोले गर्दाखेरि म त्यो ठाउँ जाँदैछु। अनि त्यहाँ गएर मेरो आफ्नो भ्लगमा त्यहाँनिर के कस्तो प्रकारले त्यहाँनिर विवाह सम्पन्न हुँदो रहेछ, हुनेछ भन्ने कुराहरू म आफ्नो भिडियोमा समावेश गर्नेछु है। र म आफ्नो भ्लग सुरुवात गर्नुभन्दा अगाडि सधैँ चाहिँ आफ्नो मुङ्गरजुङ थिङ गाउँको म वेदर देखाउँछु भने आज म वेदर के कस्तो भइरहेछ म यहाँबाट देखाउन चाहन्छु। अनि म कहाँ जाँदैछु त्यो पनि यहाँबाट म देखाउन चाहन्छु। ल, र आजको मौसम चाहिँ यस्तो भइरहेको छ, यहाँ हेरिदिनुहोस् है, यस्तो मजाको घमाइलो भइरहेको छ। अनि हिउँदो लागे तापनि घाम यति मजाको लागेको छ, हेर्नुहोस् है। मुङ्गरजुङ थिङ गाउँको मौसम चाहिँ यस्तो भइरहेको छ। अनि म चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि चाहिँ म चाहिँ यहाँबाट म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रोबाट चाहिँ यहाँनिर थर्बु चियाबारी देख्ने गर्छ। अनि त्यो भएर यहाँनिर चाहिँ हो म जानुपर्ने ठाउँ चाहिँ यहाँ है, हेर्नुहोस् है, यहाँ जुन डाँडा छ त्यो डाँडाको अलिकति तल चाहिँ थर्बु चियाबारी पर्छ हो। अनि त्यहाँनिर थर्बु चियाबारी बहादुर गाउँमा चाहिँ आज हाम्रो चाङ अनि भाइको चाहिँ नववरवधुको चाहिँ विवाह सम्पन्न भइरहेछ है। त्यहाँनिर चाहिँ म जानुपर्छ। अनि सम्भवतः म त्यहाँनिर पुगेर, तर हाम्रो त्यहाँबाट चाहिँ हाम्रो ठाउँ कहाँ हो भन्ने त्यहाँबाट चाहिँ अन्दाज गर्नु सकिँदैन हो, तर यहाँबाट चाहिँ सकिन्छ क्या। अनि त्यो भएर यो ठाउँ, यो डाँडा जुन बादलले ढाकेको थियो, यो माथि माथि चाहिँ मिरिक जान्छ भने मुनि चाहिँ अलिकति यहाँनिर चाहिँ थर्बु तपाईँहरूले हेरिदिनुहोस् है। अनि त्यहाँनिर चाहिँ म पुगेर चाहिँ आफ्नो भ्लगलाई फेरि निरन्तरता दिनेछु। त्यहाँसम्मको लागि चाहिँ मलाई साथ दिँदै गर्नुहोस् होला भन्न चाहन्छु है मेरो भ्लगमा। अनि म त्यहाँ पुगेर चाहिँ फेरि विवाहको म भ्लग गर्नेछु। अनि आजको मौसम चाहिँ यस्तो भइरहेको छ है, हेर्नुहोस् है। ल अब चाहिँ म विवाहमा जानु लागेको है। र यहाँनिर भाइ अनि चाङलाई चाहिँ सानो उपहार लगिदिएको छु है। अनि त्यो भएर अनि जाडो हुन्छ भनेर यहाँनिर स्कोट छ मेरो है। अनि अब चाहिँ म यहाँदेखि जाँदैछु है। भाइ यहाँनिर हाम्रो छोरी पनि आएको छ, युडेन यहाँनिर छ, युडेन चाहिँ। भाइ ल म पुगिरहेको छु ल। अन्त कस्तो लाग्यो? होइन हौ, दिन राम्रो लाग्यो, आगो ह्यान्डसम भइरहेको छ। र यहाँ मेरो धन्नु चाहिँ यहाँ छ हौ। अब यसलाई स्टार्ट गरेर चाहिँ म यहाँदेखि चाहिँ अब जाँदैछु। अनि त्यहाँ पुगेर चाहिँ म जुन आजको विवाहमा चाहिँ के कस्तो छ है त्यहाँनिर म आफ्नो भ्लगमा तपाईँहरूलाई देखाउनेछु। आजको भ्लग अवश्य तपाईँहरूलाई मन पराइन्छ है। अनि त्यो भएर एकदमै हेरिदिने म निवेदन गर्न चाहन्छु। ल अब चाहिँ मेरो धन्नु रेडी भएँ। ल अहिले बोलिरहेको छु नि,
जाडोमा त्यो उयो लगिन कोटहरू।
लगेको छु आमा। होइन अहिले लगाएर नजाउँ भनेर त,
होइन, अहिले त ठिकै छ कि भन्यो,
अहिले त ठिकै छैन यतिको।
अहिले ठिकै छ।
अहिले त्यो पर लगाउनु पऱ्यो। दिदो देऊ न लु त तेल
यो
हल्का छर्नु त छ कि र पनि हालिराखौँ भन्नु त।
छ होला हौ है।
यहाँ हाम्रो ठुलो आमा जानुभयो तल?
कहाँ गएर आएको अहिले,
ए
गएर आएको।
खै भाउजू।
निकालिदिनु त नानी, ल्याइदेऊ पानी ल्याइदिन्छु भनेको।
ल अब चाहिँ म यहाँनिर थर्बु आइसकेको छु। अनि यहाँनिरदेखि चाहिँ अब यहाँ बाटोमा राखेको छु मैले होइन स्कुटी। अनि त्यहाँदेखि चाहिँ विवाह घर चाहिँ यहाँ पारिपट्टि रहेछ कि, यहाँबाट जानुपर्ने रहेछ। र म त्यहाँ गएर अब फेरि ल त्यहाँनिर कतिवटा कुराहरू म देखाउने छु है। स्टे ट्युन, तपाईँले हेरिदिनुहोस् है। र यहाँदेखि चाहिँ अब यो डाँडामा रहेछ सम्भवतः। अनि त्यो भएर अब म चाहिँ यहाँनिर थर्बु आइसकेको छु। अनि त्यहाँदेखि चाहिँ अब विवाहमै जानुभएको? ए सबैजना जानुहुँदो रहेछ नि त विवाहमा हो। यहाँ चाहिँ आज जुन विवाह सम्पन्न भइरहेछ होइन, बेहुली र बेहुलाको चाहिँ यहाँ चाहिँ नाना हुनुहुन्छ है। अनि त्यो भएर उहाँहरू चाहिँ जन्ती भएर नै आउनुभएको।
नमस्ते।
विशेष चाहिँ उहाँहरू चाहिँ चामुङ निवासी हुनुहुन्छ। अनि त्यो भएर उहाँहरू चाहिँ जन्ती भएर आउनु भएको रहेछ। अनि त्यो भएर ठिक्कै उहाँहरूसँग पनि भेट भयो। अनि अब चाहिँ म यहाँदेखि जाँदैछु।
हामी जन्ती भएर आएर खुसी भइरहेको छु।
अनि उहाँहरू चाहिँ बिहानै आएको होला नि त है,
हामी बिहानै आएको, हामी 10 बजी आइपुगेको।
बिहानै 10 बजी है। कतिजना? थुप्रै छ होला है।
हामी मैले गनेको छुइनँ।
हो र। अनि त्यो भएर कहाँ कतिको टाढो छ विवाह घर चाहिँ?
विवाह घर अलिकति तल रहेछ हौ।
अलिकति त। अनि त्यो भएर अब चाहिँ हाम्रो यहाँबाट चाहिँ हाम्रो ठाउँमा अहिले एकछिनबाट तपाईँहरूलाई देखाउँछु म कहाँदेखि आएको भनेर है। अनि त्यो भएर हामी पहिला विवाहमा जानेछौँ। अनि त्यहाँदेखि चाहिँ
जाउँ। उफ नाना आसु
ए ए हजुर
ल जाउँ।
आँसुहरू सबैजना चाहिँ
लागेको भएन लैन
जन्ती भएर आउनुभएको रहेछ नि त। यहाँनिर भाइहरू मलाई होइन,
हो त।
ए जन्ती भ्लगिङ गरेको कि जन्ती भएर आएको रहेछ नि त है। यहाँनिर उहाँहरू चाहिँ सबै चामुङ निवासी हुनुहुन्छ। अनि त्यो भएर उहाँहरू चाहिँ अघि आउनुभएको रहेछ। अनि मलाई पनि यो विवाहमा चाहिँ निमन्त्रणा भएकोले गर्दाखेरि अनि म चाहिँ यहाँनिर थर्बु आइसकेको छु। विवाह घर चाहिँ यहाँबाट ओह्रालो जानुपर्ने छ नि त। ए फ्याउला जो ए विवाह यहीँ निमन्त्रणा थियो होला नि त हजुर। ए हजुर हजुर, म पनि थियो कि त्यो भएर त। हजुर हजुर हुन्छ हजुर हजुर।
मेरो नौ
यहाँ हाम्रो जोजोलाई पनि, हाम्रो जोजो फेरि मगर तलाको हो नि, चिन्छ होइन? कहाँ यहीँ हो विवाह घर? यहाँनिर रहेछ अब विवाह घर चाहिँ। लगभग हामी आइसकेका छौँ। अनि त्यो भएर यहाँनिर रहेछ विवाह घर चाहिँ।
कम्ती हिँडाइ भएन त आज मेरो।
त्यो बहादुर गाउँ भन्दो रहेछ है यहाँनिर।
हो र, खै म त गाउँहरू पनि केही सोधेको छुइनँ है।
ए म नि त्यहाँ निमन्त्रणामा हेरेन कि बहादुर गाउँ त थियो त। ए हजुर।
मिचेन
ल अब चाहिँ हामी यहाँनिर विवाह घरमा आइसकेका छौँ। अनि त्यो भएर यहाँनिर रहेछ घर चाहिँ, यहाँनिर रहेछ। म तपाईँहरूलाई यहाँनिरको जुन पेन्डाल अथवा यहाँनिर सम्भवतः यहाँनिर होला मण्डपहरूमा है सबै। यहाँनिर चाहिँ यस्तो रहेछ। यहाँनिर म तपाईँहरूलाई देखाउन चाहन्छु।
हाम्रो जनता
यहाँनिर चाहिँ रहेछ।
हुन्छ।
ए हुन्छ हजुर। यहाँनिर चाहिँ हाम्रो भाइ र साङको विवाह सम्पन्न भएको रहेछ नि त हो। यहाँनिर चाहिँ रहेछ पेन्डाल।
चाङ्गे याङचुल कता गयो? चाङको भाइ।
ए ए हुन्छ भित्र
ए खायो खाना खायो?
एकदमै यहाँनिर अब विवाहमा रमाइलो भइरहेको रहेछ। अनि यो एउटा नयाँ ठाउँ है, अनि नयाँ ठाउँमा एउटा आउने मौका पनि पाइयो। अनि विशेष चाहिँ हुनु त अब हामीलाई यहाँनिर यो ठाउँ त एउटा चिरपरिचित नै ठाउँ हो, तर कतिजनालाई चाहिँ मेरो भ्लग हेर्दाखेरि चाहिँ नयाँ लाग्न सक्छ। यो चाहिँ हो थर्बु चियाबारी, यो चाहिँ बहादुर गाउँ भन्दो रहेछ है। यहाँनिर हाम्रो जोजो देवा जोजो सन्चै हुनुहुन्छ?
हाम्रो योगेन भाइ कति कति हिजो अन्त तल मजा आयो नि, आयो न कस्तो मजा आयो नि तल ग्यामनको मुनि सबै बोलाएको थियो त।
फ्याबुला जो सन्चै हुनुहुन्छ? म हजुर भर्खर कहाँनिर ए आउनु भएको थियो?
कति डिस्ट्रिक्टभरि गएको छ नि, सन्चै एकदमै।
ए सन्चै हुनुहुन्छ? ए हजुर, हल्का भ्लग म भर्खर आएको नि हिजो, यहीँ हो नि है तपाईँको गाउँ?
कति लाग्यो मेरो घर माथि बाटोमा, गाउँ त यही हो हाम्रो
ए हजुर हजुर, ए गाउँ यही है?
सिंहको सन्तान।
मलाई हेर्नु न भन्नु, यता हेर्नु न।
ए ए स्मृति हजुर, फ्याबुला ठिकै छ।
अघि आउनुभएको?
म भर्खर आएको कि नानासँगै आएको? सन्चै छ?
हजुर, उहाँ थिएँ कि फेरि मम्मीले जा कि जा भन्नुभयो कि तपाईँ आएको देखेर अन्त आएको त।
ए हजुर, ए हजुर।
मैले हौ यहाँ लाइनमा थिएँ कि खाना खानेमा, ऊ दादालाई आ जा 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 अप्ठ्यारो हुन्छ भन्दै नि त।
ए ए
जानु आनी र।
नितीशा अनि प्रणेश भाइको चाहिँ विवाह सम्पन्न भइरहेछ। जस्तै यहाँनिर सबै टिकाटालो सम्पन्न भइसकेको रहेछ। अनि त्यो भएर यहाँनिर सबैजना टिकाहरू लाउनु हुँदो रहेछ है। अनि हामी चाहिँ अलिकति बाहिरकै पऱ्यौँ, त्यो भएर हाम्रो टर्न आएको छैन है। अनि त्यो भएर म अलिकति यहाँनिर तपाईँहरूलाई जुन किचन सेक्सनमा के कस्तो रहेछ म अलिकति देखाउन चाहन्छु है। मेन विवाहमा खट्नेहरू चाहिँ उहाँहरू रहेछ नि त यहाँनिर। यहाँनिर चाहिँ सबैजना
हो त पनिर
खानाहरू बनिँदो रहेछ नि त यहाँनिर हो। तपाईँहरू त बिहानदेखि होला है? ए हजुर, समाजको होला नि त तपाईँहरू है सबैजना? हजुर। यहाँ चाहिँ कुन गाउँ पो भन्छ? बहादुर गाउँ है? हजुर हजुर। सबैजना यहाँनिर खाना बनाउनु, विशेष त भूमिका विवाहमा खाना बनाउनेहरू जति पनि हुनुहुन्छ है समाजको, उहाँहरूकै हुन्छ। अनि त्यो भएर म अलिकति यहाँको लिइदिएको नि। यहाँनिर चाहिँ चियाहरू रहेछ है, सबैजना खटेर समाजकोहरू सबै यहाँ खानाहरू बनिँदो रहेछ। चाहिँ तपाईँहरू नै हुनुहुन्छ सबैजना? ए हजुर। यहाँनिर चाहिँ जुलापी बनाइदिनु हुँदैछ नि त यहाँनिर। प्लेन राइस बनाइदिनु भएको? ए हजुर। बिहानदेखि होला तपाईँहरू पनि? ए हजुर। अहिले चाहिँ विशेष यो सेल्फी लिने ठाउँहरू पनि विशेष विवाहमा बनाइने गरिन्छ है। अनि त्यो भएर यहाँनिर सेल्फी लिने ठाउँ रहेछ, मजाको बनाइदिनु भएको छ यहाँनिर। हेर्नुहोस् न, यहाँनिर चाहिँ बार रहेछ विशेष चाहिँ। तपाईँहरू त सबैजना भूतपूर्व सैनिक नै होला है? ए हजुर, तपाईँहरू मजाले बसिदिनु भएको छ नि त है। यहाँ सबै अङ्कलहरू चाहिँ भूतपूर्व सैनिक आर्मीको हुनुहुँदो रहेछ। अनि त्यो भएर तपाईँहरूको त्यो पहिरनमै मैले चिनिहालेँ नि। हजुर, सबैजना जस्तो तपाईँहरू समाजकै हुनुहुन्छ नि। हजुर।
एक बादुरगाउँ एक्स सर्भिस युनाइटेडको एउटा क्लबको पनि हो हामी।
ए हजुर हजुर। हाम्रो मेरो पनि उता आबेनहरू हुनुहुन्छ, उहाँहरूको पनि सङ्गठन सक्रिय नै छ, भूतपूर्व सैनिक नै हो कि मङ्गरजुङमा नि।
हजुर, तपाईँको पनि राम्रो रहेछ, एकदम स्मार्ट भएर बस्नुभएको रहेछ।
हजुर,
हजुर,
thank you.
सम्भवतः 71 सालको लडाइँहरू पनि लड्नु भएको होला तपाईँहरू।
कलकत्ता भेटिनौँ हामीले, कलकत्ता भेटिनौँ।
तपाईँहरूले भेट्नु भएन? ए हजुर,
त्यहाँदेखि पछिकोहरू चाहिँ अब अपरेसन विजय, अपरेसन रोकी पवन हरू श्रीलङ्कादेखिको लिएर माथि हामी जेएनकेसम्मको अब अपरेसनहरू चाहिँ हामी भेट्यौँ।
ए ए यहाँ यति राम्रोसँगले यहाँ अङ्कलहरू नै यहाँ बसिदिनु भएको छ है, किनभने अब भूतपूर्व सैनिकहरूलाई एउटा सम्मान पनि छ है। तपाईँहरूलाई अब त्यो ड्रिङ्क्सहरू गराउनु त्यस्तो खालको मिस हुँदैन नि त है।
हजुर।
कतिजना त अब त्यस्तो हुन्छ, सिभिल राख्यो भने त कतिजना टेर्दैन है। त्यो तपाईँहरूको मजाको लाग्यो, यो चाहिँ एउटा नयाँ लाग्यो। हजुर, यहाँनिर चाहिँ मेरो आबेन, किन भन्दाखेरि यहाँनिर हाम्रो चाहिँ सन्तानहरू सबैजना यहीँ बसोबास गर्नुहुन्छ। अनि त्यो भएर हाम्रो थर्बो एलडीको आबेन यहाँ।
फुलेको फुल ओइलेर जान्छ, गुण मेरो जान्दैन।
ल अब चाहिँ हामी यहाँनिर बेहुला बेहुलीलाई जुन उपहार दिनको लागि एकदम ए हुन्छ नानी, सन्चै छौ? हेलो। र याङ्सु, अन्त कस्तो लाग्यो? कस्तो लाग्यो? तर पहिला पनि आएको नि त है तिमी त, पहिला पनि आएको।
चाङको आमा।
ए ए हजुर, चाङ चाङ चाहिँ यहीँ हुनुहुन्छ। विशेष त आज उहीँ हाम्रो चाङ अनि भाइ नितीशा चाङ अनि प्रणेश भाइको चाहिँ विवाह सम्पन्न उहाँहरू हुनुहुन्छ। आजको बेहुला र बेहुली है, उहाँहरूको विवाह सम्पन्न भइरहेछ। एकदमै एउटा खुसीको मुहुर्त है, खुसीको पलमा एकदमै उहाँहरूलाई नर वर वधुलाई एकदमै मेरोबाट पनि शुभकामना छ। आजको जुन यो विवाह भइरहेको छ है उहाँहरू
आस्था नाना
दाम्पत्य जीवनको मङ्गलमय शुभकामना है भाइलाई, यहाँनिर हाम्रो चाङलाई एकदमै अहिले जस्तो हाँसी खुसी छ त्यसै पछिसम्म नै हाँसी खुसी रहोस् मेरोबाट यही शुभकामना।
यता मेरो भेना पर्छ। यता पनि हेरिदिनु।
ए मेरो त उयो रहेछ नि, तेरो भेना ज्वाइँहरू पऱ्यो।
माथि उयसको आफ्नै
सानो उपहार ल मोरा नानाको तर्फबाट ल।
ए ज्वाइँ रहेछ हाम्रो त।
यता चाहिँ मन्दिरासुको चाङ हो, तिमीहरूको आँगी नै पर्छ।
अब चाहिँ हामी यहाँनिर खाना खानुको लागि यहाँनिर लाइन लागिरहेको छौँ, किनभने एकदम भिड रहेछ नि त यहाँनिर सबैजना यसो हो। ल अब चाहिँ हामी खाना खानु लागेको है, अनि त्यही भएर हामी दुईजना लास्टमा रहेछौँ। अनि त्यो भएर खाना हामीले पानी पिउनु हो
Hello,
खाना।
हेलो।
हुन्छ
hello, hello,
ल, हाम्रो चाङ र भाइको विवाहको चाहिँ खाना लिँदैछौँ।
hello, hello,
ल फर्स्ट बाइट लिँदैछु ल यहाँनिर कस्तो रहेछ म चाखेर भन्छु तपाईँलाई।
hello, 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 hello,
दामी खाना मिठो रहेछ। यो त रहेछ राँगाको मासु रहेछ हो।
hello, hello, hello,
खाना मिठो है।
hello, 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 check, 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 hello, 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 hello.
बिस्तारै। अघि कहीँ भइरहेको रहेछ यहाँनिर है विवाहमा, त्यो भएर यहाँनिर आन्टीले मजाले गाउनु हुँदो रहेछ। मेरो भ्लगमा केही भनिदिनु न, आजको दिन कस्तो लाग्यो हो बेहुली हुँदाखेरि?
आजको दिन अब म त सातौँ आसमानमा उडिरहेको छु। तपाईँ आइदिनु भएछ, खुसी लाग्यो।
हजुर हजुर। अनि यहाँ चाङ, अनि अघि भिडभाड थियो, त्यो भएर यहाँनिर दुईजना यो जोडी हुनुहुन्छ।
हजुर
अनि उहाँहरूलाई चाहिँ एकदम नव वरवधुलाई चाहिँ मेरोबाट चाहिँ एकदम आशीर्वाद छ है।
हुन्छ
तपाईँहरू आज जस्तो यहाँनिर हाँसी खुसी रहनुभएको छ त्यस्तो जीवनभरि नै हाँसी खुसी बस्नुहोस् भन्ने मेरो एउटा आशीर्वाद छ जो जोको तर्फबाट है। र आएँ, तपाईँहरूले निमन्त्रणा पठाउनु भएको थियो, एकदम मैले त्यो निमन्त्रणालाई सहृदय साथ स्वीकारेर आएँ, एकदमै राम्रो लाग्यो है। यहाँ ठाउँ एकदमै राम्रो छ, किनभने अब हामी त यहाँनिर मेरो सन्तानहरू पनि छ, त्यो भएर यो ठाउँसँग प्राय चिरपरिचित नै छु है म।
हजुर
अनि त्यो भएर एकदमै चाङबाट अब यसरी निमन्त्रणा पाउँदा औधी नै खुसी लाग्यो र यो सम्बन्ध एकदम सुमधुर भएर जाओस् है आउँदो दिनहरूमा पनि भन्न चाहन्छु। र दुईजनालाई एकदमै मेरोबाट चाहिँ बधाई ल। हुन्छ हुन्छ हुन्छ।
thank you. हुन्छ।
अनि अब चाहिँ म यहाँदेखि जानु लागेको, अनि त्यो भएर यहाँनिर जान्छु ल म। ए।